नमस्कार। देश तथा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज म प्रकाश भुजेलको युट्युब च्यानल खुलेको समस्त आमा बुबाहरूलाई जानकारी गराउन चाहन्छु, साना साना भाइ बहिनीहरूलाई। हुन त अरूको जस्तो लाखौँ र करोडौँ भ्युज लाइक नआला, तर मलाई केही पनि छैन। अरू सबैजनाले साथी बन्लान् या नबन्लान् त्यो पनि मतलब छैन, तर तपाईँ साथी बन्नुहोस् पक्कै। तपाईँको सुख दुःखमा हरेक मैले गरेका काम कार्यहरू यो युट्युब च्यानल प्रकाश युट्युब च्यानलमा म सधैँभरि राखिराख्नेछु। तपाईँहरूले भन्नुहोस् भिडियो कस्तो चाहियो, कुन क्वालिटीको र कुन तरिकाको र समाजलाई कसरी अगाडि बढाउने, त्यो कार्यमा तपाईँले मलाई भनिदिनुहोस् मात्र। नेपाल तान्त्रिक झाँक्री सङ्घको छुट्टै छ, तर व्यक्तिगत मेरो प्रकाश युट्युब च्यानललाई पक्कै पनि मेरा साथीभाइ इष्टमित्र र मलाई माया गर्नुहुने तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यस विश्वभर छरिएर बस्नुभएका, नेपालमा रहनुभएका, स्वदेश तथा विदेशमा रहनुभएका, हैन, देश बाहिर भित्र जहाँ जहाँ हुनुहुन्छ, एकचोटि यो प्रकाश भुजेलको युट्युब च्यानल तपाईँको मोबाइलमा आइछ भने सब्सक्राइब र लाइक गरेर घन्टी टिङ्ग बजाइदिनलाई नबिर्सिनु होला। बिर्सिनु भयो भने फेरि बर्बाद हुनेछ, खतम हुनेछ पक्कै नै। अब केही एक वर्ष 2 महिना 6 महिनाको अन्तरालभित्रमा हाम्रो युट्युब च्यानललाई धेरै समक्षसम्म पुर्याउनेछौँ। देश तथा विदेशमा औषधिको विषयमा, तपाईँलाई योगाको विषयमा, तपाईँलाई कामको विषयमा, तपाईँको जीवनमा घटिरहेको घटनाको विषयमा र समाजलाई कुन तरिका र कुन समाजमा अगाडि बढाउन पर्छ भन्ने मेरो ठुलो भूमिका अग्रक्रममा खटिराख्नेछु भन्दै मेरो युट्युब च्यानल प्रकाश भुजेल युट्युब च्यानलमा सबैलाई स्वागत, न्यानो माया, मिठो सम्झना। र आज वैशाखको 16 गते, वैशाखको 16 गते आज बुधबारबाट बुधो खेती भन्छन् बाउबाजेहरूको तिथि मिति मिलाएरै मैले काम कार्य गरेको छु। यस कार्यमा तपाईँहरूले पक्कै नै अहिले हावाहुरी पानीहरू धेरै परिरहेको छ, तपाईँहरू अलिकति आफ्नो ख्याल गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वस्त र पूर्ण विश्वास छ भन्दै म प्रकाश भुजेलको तर्फबाट सबैलाई न्यानो माया, मिठो सम्झना, नमस्कार। टिकटकमा रहनुभएका, फेसबुकमा रहनुभएका, विभिन्न तपाईँहरू इन्स्टाग्राम चलाउने, जे जे चलाउनुहुन्छ सामाजिक सञ्जालका साथीहरूले सबैले फलो र सब्सक्राइब र घन्टी बेल ट्याङ्ग बजाउनु। यही न्यानो माया मिठो सम्झना। नमस्कार।